हेलो एभ्रिवान, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। यो चाहिँ लास्ट पार्ट हो, कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला है त। के हो तेरो पारा? के भयो बुढो? के हो बाबु तेरो पारा? कति दिन हराइस् त? धेरै नगर्ने भन्दा मैले कहाँ गएर त? म जहाँ गएँ जे गरेँ के भयो तपाईँ? कति दिन हराइस् त अनि? म त दिनपछि घर आयो भने घर आएको छु त। पुरै झ्यापमा छस् त। के खाएर? म जेसुकै खाओस्, तपाईँ के थाहा छ? मैले यस्तै गर्न पैसा दिएको तँलाई भनेर चाहिँ यहाँ धेरै नगर्नु। साथीहरूसँग हिँड रक्सी खा भनेर दिएको मैले पैसा। ल्यापटप किन दिएको ल्यापटप? थाहा छैन मलाई ल्यापटप स्यापटप। के को ल्यापटप? कस्तो ल्यापटप? हेर मलाई अरू कुरा थाहा छैन। हेर बाबु, पैसा नभई नभई मेहनत गरी गरी भयो भने तँलाई मैले पैसा हालिदिएको। त यस्तो बिग्रिनु रहेछ होइन? साथीहरूसँग गएर यस्तो खानु रहेछ पैसा मागेको मैले आज थाहा पाएँ। अबबाट तैँले बिल्कुलै पैसा पाउँदैन। र अनि अर्को कुरा सुन, तँलाई त्यत्रो मिहिनेत गरी गरी दिएको पैसा होइन, तँलाई इत्रुबाट यत्रो ठुलो बनाएको मैले यही हेर्नलाई बनाएको तँलाई मैले। त इत्रुको थिइस्, मम्मीले छोडेर जाँदाखेरि तँलाई हुर्काएँ, पढाएँ, ठुलो बनाएँ। अहिले आएर तैँले उल्टै मलाई हेप्ने, तैँले बाउको दुःख नबुझ्ने, उल्टै बाउलाई नै उल्टै थर्काउनु त झ्याप रक्सी खाएर आएर। अहिलेसम्म बाउले नखाएको चिज अहिलेसम्म तैँले खाएर हिँड्ने, मेरो इज्जत फाल्ने त। पख मैले जाने थिएँ तँलाई भोलि। भिडियो हेरेर त के के त सिक्नुभयो होला। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, हामीलाई चाहिँ बाबा मम्मीले यस्तो दुःख गरी गरी पैसा दिएको हुन्छ, तर हामीले चाहिँ के गरेर हुन्छ भने साथीभाइको लागि गएर रक्सी खाने, ह्यान त्यान गर्ने, फजुल खर्च गर्ने होइन। तर त्यस्तो चाहिँ गर्नु भएन कि, जे चिजको लागि माग्यो त्यो चिज चाहिँ गर्नु पऱ्यो र पैसा सही ठाउँमा सदुपयोग गर्नु पऱ्यो भन्न चाहन्छु।